Why पतुर्नी? बाबा, हजुरलाई
किन यस्तो कृष्णले घुमाउँदा, भगवान्ले घुमाउँदा भने हामीले घुमाउँदा कि पर्फर्मेन्स दिनको लागि आउँदै हुनुहुन्छ। It's maybe last.
I before this girlfriends. She's name and she's S बाट आउँछ।
हजुर
त्यो पतुर्नी रहेछ। अनि मलाई समटाइम लभ गर्ने भन्ने प्रपोज राखेँ मैले यसो सोचेँ, ओहो यो पतुर्नी रहेछ, गाँठ धेरै चाहिने रहेछ त्यसलाई, त्यसले ओहो यो पतुर्नीबाट टाढा भएदेखि लाइफ ड्यामेज हुँदैन भनेर म चाहिँ टाढा भागिहालेँ।
ए समटाइम
नत्र त्यो पतुर्नीसित गएको भए त मेरो लाइफै ड्यामेज हुने रहेछ। यस कारणले म पतुर्नी भन्न चाहन्छु, किनभनेदेखि अलि ट्रु लभ हुने भइदियो भने त पतुर्नी भन्नु हुँदैन थियो, तर अब सबै देखावटी प्रेम त हो नि।
बाबा, यो नाम हजुरले राखिदिएको पतुर्नी भनेर कि त्यसको व्यवहारै पतुर्नी जस्तो थियो बाबा।
त्यसको व्यवहारै पतुर्नी भएको कारणले पतुर्नी भनेको कामै नलाग्ने एकदम थ्रो ब्याग जो हामीले एउटा
पतुर्नी भनेको के हो? अनि कामै नलाग्ने भन्ने थाहा रहेछ त, why love, why love?
त्यो म अन्जान थिएँ नि त, लभ भन्ने ठुलो हुँदो रहेछ भनेर क्या।
अघिसम्म चाहिँ म अनम्यारिड हो, अहिलेसम्म लभ पनि परेको छैन, केटी भन्ने मान्छे राम्रोसँग हेरेको छैन भन्ने मलाई ठगाउनलाई अहिले के भन्न खोज्या? यो हुनु पर्यो नि त छिटो हो कि हजुर सबैजनाले? अघि भर्खर बाबाले मलाई अहिलेसम्म केटी भनेर यसरी
यो यस्तो
सेम सेम क्वेसन।
राम्रोसँग हेरेको पनि छैन भन्ने।
यो चाहिँ बाहिर देख्नु सबैले ल।
पत्रुनीको सङ्गत गऱ्यो भने लाइफ ड्यामेज हुन्छ, लाइफ ड्यामेज हुन्छ भन्दै हुनुहुन्थ्यो।
अब चाहिँ लाइफ सेटल होला जस्तो।
पत्रुनीले तपाईँको बल ड्यामेज गरिदियो कि क्या हो भनेको क्या मैले?
मेरो पतुर्नीले लाइफै ड्यामेज गर्थ्यो, खतम पाऱ्यो। त्यही भएर मैले फिलिङ गरेँ, अब
बाबा,
लाइफ ड्यामेज कसरी हुन्छ
हुने रहेछ।
बाबा, यदि होइन फेरि बाबा नेपाली बुझिन, अब ठुलो इङ्ग्लिस भयो भने हान्नै पर्यो होइन।
हो?
If I love you, if I proposing you, अनि what is your answer भने मलाई
Yes, I love you. Yes, why not? These answers are Paturni. Can you believe it now?
नेपालीमा बोल्ने। Okay, I am not
Oh.
यो पत्रुनी हो कि होइन सिधा भन्नु त।
understanding English. तिमीहरू बिचमा नआउने एकछिन, बाबाको मेरो गर्लफ्रेन्ड हुन्छ।
तर के छ भने संसारमा सबै कुरा हुन्छ, सायद कसैलाई त्यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, तर रेड नभन्नु, जोक नभन्नु। पतुर्नी एउटा यो चाहिँ एउटा रमाइलो हँसाउनुको लागि चाहिँ मैले मेरा भक्तजनहरू धेरै हाम्रो नेपाली समाजमा बोर फिलिङ भइरहेको हुन्छन्, त्यस कारण कहिलेकाहीँ पतुर्नी पनि भन्ने वर्ड आउँछ। र लाइफ ड्यामेज चाहिँ मैले सर्च गरेर निकालेको वर्ड हो यो, र कुनै पनिलाई लागु हुन्छ यो life damage. Okay, bye, good night, see you bye, see you time.
अनि बाबा हजुरले बाई भनेपछि आम सरी भन्न चाहन्छु, थोरै टाइम लिएँ फेरि पनि होइन, हामीसँग टाइम छैन, त्यही पनि यो हाम्रो आजको कार्यक्रम नै विशेष हजुरको लागि हो, थाहा छ सबैलाई, त्यही भएर मैले थोरै टाइम लिएँ। हजुरले चाहिँ यो के भन्छ भूत प्रेत खेलाउने समथिङ धामी झाँक्री के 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 भन्ने सुनेको थिएँ, यो के सत्य हो या त भाइरल हुनको लागि त्यस्तो न्युज छापियो?
यो भाइरल हुनको लागि होइन, यो रेल कुरा हो। जस्तो अब म पनौतीमा पनि बसेँ, जस्तो मसान घाटहरू छन्, उग्रेश्वर छन् यहाँ, यो रेल मसान घाट हो। र गौखरेश्वर छन् यहाँ, त्यो पनि मसान घाटै हो। र यस्तै गर्दा यहाँबाट निकै निकै माधवस्थानहरू छन् हाम्रो यो एरिया काभ्रेमा, एकदम सत्यपीठहरू छन्। यो सब मसान घाटहरू जस्तो मुर्दा पोल्ने ठाउँमा यो रेल हुन्छ र कुनै पनि व्यक्तिहरू एकान्त सुन्ने अनि त्यसका ती मुटु कमजोरहरूले बाहिर गई त्यो भेट्न सक्छन्। र यो भूत प्रेत चाण्डाल बेताल भनेको यो ऐतिहासिक हाम्रो नेपालको लागि चाहिँ तन्त्र मन्त्र यन्त्रबाट बाँधिएको देश हो। एकदम स्वच्छ नेपाल तपस्वी भूमि, यहाँ जे पनि तपस्या गरेर निकाल्न सक्छ। र भूत प्रेत चण्डाल बेताल अब डाङ्किनी बौक्सिनी सब हुन्छन्, तर अहिले कलियुगमा आएर धेरै कम छन्, ती अब सिद्ध महात्मीहरूले मात्रै देख्दछन्। म यही भन्न चाहन्छु तपाईँहरूको जानकारी।
ओके, भनेपछि हाम्रो बाबा चाहिँ भगवान्को अर्को रूप भन्न पनि सक्छौँ हामीले, होइन त?
हो, तपाईँहरूको इच्छा हो।
ओके प्रभु, आशीर्वाद दिनुहोस् प्रभु, आशीर्वाद यहाँ होइन यहाँ दिनुहोस् प्रभु।
शान्ति रहेर राम्रो विवाह भयो, धनी घर परेश, सुख शान्ति होस्।
भरे मन पराइदिए मैसँग बिहे गरेस्, मैसँग पहिला आएपछि नभन्न है बाबा।
ओहो, त्यस त्यो पनि फरक पर्दैन।
ल
ओके, केही पऱ्यो भने हजुरहरू चाहिँ बाबा समक्ष हात हेराउन, चिना हेराउन, के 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 सबै त्यो भविष्य हेराउन, के के हेराउन छ सब थोक हेराउन गयो हुन्छ होइन त बाबा?
thank you.
यहाँ
र यहाँ तपाईँको हाम्रो जस्तो फुट स्टेप सुज अगोरा प्रोग्राममा हाम्रो फुट स्टेप सुज जस्तो उहाँको अर्गनाइजेसनहरू पनि आउनुभएको छ यहाँ, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र म बडा अलिकति एक्सर्साइज र लचकदार फुटेजहरू चलाउनु पर्ने भएको कारणले फुट स्टेप सुज चाहिँ एउटा लाइफ ग्यारेन्टी, लाइफ ड्यामेज भए पनि फुट स्टेप सुज ड्यामेज हुने छैन भन्ने यो समस्त बनेवावासी र काभ्रेवासीहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद। जय शम्भु।
Okay, thank you so much.